दैलेख नेपालको पश्चिमी क्षेत्र कर्णाली प्रदेश अन्तर्गत पर्ने सबैभन्दा सानो पहाडी जिल्लाको रूपमा परिचित छ। यस जिल्लाको नामाकरणका सन्दर्भमा विभिन्न किंवदन्तीहरू प्रचलित रहेका छन्। पौराणिक कालमा दधीची नाम गरेका एकजना ऋषिले यस क्षेत्रमा तपस्या गरी बसेकाले उनै महर्षिको नामबाट दधीची लेख भन्न थालिएको र कालान्तरमा त्यही नाम अपभ्रंश हुँदै दैलेख रहन गएको भन्ने कथन रहेको छ। अर्को जनश्रुति अनुसार पौराणिक कालमा यो क्षेत्र देवताहरूको वासस्थान भएकोले देवलोकबाट दैलेख हुन पुगेको हो भन्ने भनाइ छ भने अर्को एक पौराणिक कथन अनुसार प्राचीन समयमा ठूलो वन क्षेत्र भएको र यहाँका लेकहरूमा ठूलो सङ्ख्यामा गाई भैँसी पाल्ने गरेकाले प्रशस्त मात्रामा दुध दही पाइने हुनाले यसको नाम दहीलेक भएको र समय अन्तरालमा यस नामको अपभ्रंश हुँदै दैलेख रहन गएको हो भन्ने पनि गरिएको छ। प्राचीन र मध्यकालीन समयमा हालको दैलेख जिल्ला दुल्लु र बेलासपुर गरी दुई राज्यमा विभाजित रहेको इतिहासमा उल्लेख गरिएको छ। इस्वी सम्वत 1789मा नेपाल एकीकरण अभियानको सिलसिलामा बहादुर शाहबाट यी दुई राज्यहरूको एकीकरण गरेको तथ्य ऐतिहासिक वर्णनहरूमा उल्लेख गरिएको छ। यो जिल्लामा रहेका विभिन्न शिलालेख, पुरातात्विक देवल, भीमको पाइला, नेपाली भाषाको पुरानो र पहिलो शिलालेख, कृतिखम्बाले यसको पुरातात्विक एवं ऐतिहासिकता प्रकट गरिरहेको छ भने प्राचीन कालदेखि नै देवभूमि र पवित्र भूमिका रूपमा प्रसिद्ध यहाँ श्रीस्थान, नाभिस्थान, पादुका स्थान, तलडुङ्गेश्वर, कोटिला र धुलेश्वर जस्ता पञ्चकोशीले यस जिल्लाको परिचयलाई अझ फराकिलो बनाएको छ। यो धार्मिक क्षेत्रहरूमध्ये श्रीस्थान, नाभिस्थान र पादुका स्थानमा परापूर्वकालदेखि ज्वाला प्रज्वलित भइरहेका छन्। नेपालको भौगोलिक तथा राजनैतिक विभाजनमा सङ्घका लागि दुईवटा निर्वाचन क्षेत्र र प्रदेशका लागि चारवटा निर्वाचन क्षेत्र रहेको यो जिल्लामा 4 नगरपालिका सहित 11वटा स्थानीय तहहरू रहेका छन्। यस जिल्लाको पूर्वमा जाजरकोट, पश्चिममा अछाम, उत्तरमा कालीकोट र दक्षिणमा सुर्खेत जिल्ला पर्दछन्। यो जिल्लाको अर्को विशेषता भनेको लोपोन्मुख अवस्थामा रहेका राउटे समुदायको पनि बसोबास यहाँ रहेको छ। धार्मिक, सांस्कृतिक, जैविक विविधताले भरिपूर्ण यो जिल्ला विकासका हिसाबले केही पछि परे पनि प्रशस्त सम्भावना भएको जिल्लाको रूपमा रहेको छ। नेपाल सरकार र स्विजरल्यान्ड सरकारको सहकार्यमा सन् 2015 देखि नेपालका 9वटा जिल्लामा सञ्चालन भइरहेको साना सिँचाइ कार्यक्रम यस जिल्लामा पनि सञ्चालनमा रहेको छ। जिल्ला समन्वय समितिको कार्यालय, जिल्ला प्राविधिक कार्यालय, नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग र स्विस विकास सहयोग एसडीसी बीचको साझा कार्यक्रमको रूपमा सञ्चालन भइरहेको छ। यस कार्यक्रमको मुख्य लक्ष्य सिँचाइ सुविधाको विस्तारद्वारा कृषि उत्पादन बढाई गरिबी न्यूनीकरण गर्नु रहेको छ। साना तथा विपन्न किसानहरूको आय आर्जन र खाद्य उपलब्धतामा वृद्धि गर्न कृषकद्वारा व्यवस्थित साना सिँचाइ प्रणालीको निर्माणका साथै त्यसको दिगो उपयोगका लागि स्थानीय तह र समुदायको क्षमता विकासमा साना सिँचाइ कार्यक्रमले मद्दत पुर्याउँदै आएको छ। साना सिँचाइ कार्यक्रमले मुख्यतया चार क्षेत्रमा केन्द्रित रहेर कार्य गर्ने गरेको छ। पहिलो, सुधारिएको सिँचाइ पूर्वाधार, दोस्रो, जल उपभोक्ता संस्थाको संस्थागत विकास, तेस्रो, स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग, जिल्ला समन्वय समिति र जिल्ला प्राविधिक कार्यालयको क्षमता वृद्धि र चौथोमा उन्नत कृषि प्रविधि रहेको छ। आर्थिक वर्ष 2072-73 देखि 2075-76 सम्म साना सिँचाइ कार्यक्रम पहिलो चरणको रूपमा सञ्चालन भइरहेको छ। साना सिँचाइ कार्यक्रमले जिल्लाका 11वटै स्थानीय तहहरूमा आफ्नो कार्यक्रम सफलतापूर्वक सञ्चालन गर्दै आएको छ।
जो भए पनि हामीले के भने फाइदा हामीले के लियौँ भने अरू पैसा भन्दा पनि जो अहिले हाम्रो कुलो जो तपाईँहरूले बनाउनु भयो अहिले हामी यत्रो पानी पनि हाम्रा खेतमा गएको छ, खेत अहिले यो खटिन पनि हाम्रो खेत रोपिए हो कि होइन?
साउनमा रोपिने खेतहरू पनि रोपियो।
यो पैसाको हामीलाई सर्न त केही छैन। यो कुलो जो बन्यो हामीलाई धन्यवाद यही छ, हो कि अहिले समाचारले दियो। हिजो बिहान हामी खसेर ढुङ्गा काटेर कुलो बनायौँ, तर अहिले समाचारले बहुत राम्रो बनाएको छ, यसमा दोष केही छैन। अरे पैसा भने अब कहिले बढी पनि हुन्छ कहिले कम पनि हुन्छ, त्यो पैसाको सम्बन्ध छैन।
लामखुच्चे सिँचाइ योजना जब सञ्चालन भयो हाम्रो ठाउँमा, त्यहाँका उपभोक्ताहरू ज्यादै खुसी हुनुहुन्छ। त्यहाँमध्येको म पनि एक व्यक्ति हुँ, ज्यादै खुसी छु सर। किन भन्नुहुन्छ भने हाम्रो त्यहाँ किसानहरूले पहिले चाहिँ धान खेती मात्रै भ्याइ नभ्याइ गर्नुहुन्थ्यो, त्यसमा उत्पादन पनि त्यति राम्रो हुन्थेन, किनकि अब सिँचाइ आफैमा एक भौगोलिक विकटताका कारण पनि चाहिँ राम्रो हुन्थेन। दोस्रो, अहिले सिँचाइ योजना भइदिँदा त्यहाँका किसान दाजुभाइ तथा दिदीबहिनी एवं स्वयं मलाई पनि एकदमै लाभान्वित छु सर त्यो योजनाबाट। किन भन्नुहुन्छ भने अहिले नगदी खेतीहरू जस्तै तरकारी खेतीको कुरा गर्ने हो भने पनि प्याजहरू भयो लगायत अन्य अन्य भेजिटेबल आइटमहरू भनौँ न, जस्तो तरकारीका आइटमहरू राम्रो प्रशस्तै मात्रामा किसानहरूले फलाउन सुरु गर्नुभएको छ र खुसी पनि हुनुहुन्छ सर, यसमा ज्यादै खुसी हुनुहुन्छ। यो प्रोग्राम एकदमै लगभग जिल्लाकै उत्कृष्ट प्रोग्राम मध्येमा एक मलाई लाग्छ सर।
आकाशे पानीको भरमा खेतीपाती गर्ने स्थानीय कृषकका लागि यो कार्यक्रम वरदान साबित भएको उनीहरूको भनाइ छ।
अनि हामी किसानलाई आधारभूत समस्याहरू समाधान गर्यो। पानीको लागि, ओर्दिने भत्किनेको लागि हामीले चाहिँ सहज रूपमा हामीले रोपाइँ गर्न पायौँ, खेती लाउन पायौँ। भोलिको सन्ततिहरूलाई चाहिँ हामीलाई अझ यसलाई प्राथमिकता दिएर अझै हामीहरूलाई दीर्घकालीन अगाडि बढाउनको लागि हाम्रो माग पनि आवश्यक छ।
पहिला के के बिरुवा के अरे बालीहरू लाउनुहुन्थ्यो, अहिले कुलो आएपछि के?
हामी धानै लगाउँथ्यौँ। अहिले हामीले प्याज, आलु, टमाटर खेतीहरू अब पिएले हामीलाई पालको व्यवस्था भइदियो भने, संस्थाहरूले दियो भने हामी धेरै तरकारीको प्रगति गर्छौँ। हामीले बाटोको लाइन छ, हामीले माटो खोक्लो छ, मलिलो माटो छ, पानीको सिँचाइ हजुरहरूले गरिदिएकोमा धन्यवाद छ। र हाम्रो किसानको आधारभूत समस्याहरू समाधान हुने थियो भन्ने आशा गर्दै अहिले कुलो आएपछि कुलाको नहरको वरिपरि माटो भरेर खुर्सानी रोपेँ, टमाटर रोपेँ, फुलहरू रोपेँ, केरा रोपेँ, अलैँची रोपेँ।
अनि अहिले चाहिँ तपाईँहरूको आम्दानी वृद्धि भएको छ कि छैन?
आम्दानी अब फलफुलले आम्दानी वृद्धि नहोला भन्ने कुरा पनि छैन। तरकारीहरूले केही नभए 5 क्विन्टल बनाउँला मैले तरकारी।
हो, वार्षिक कति जतिको तरकारी बेच्नुहुन्छ?
अब मैले 4000 5000को दरले पनि 1 क्विन्टलको 20-25 हजारको भयो नि।
आफ्नै गाउँमा सुधारिएको सिँचाइ सुविधा उपलब्ध भएपछि परम्परागत खेती मात्र नभई नगदे बाली, आलु, प्याज, टमाटर, अलैँची र तरकारी बाली लगाएर मनग्गे आम्दानी गर्न थालेका छन्।
तपाईँले पहिला पनि आलु खेती गर्नुहुन्थ्यो कि यो?
हजुर, पहिला त हामी बारीमा गर्थ्यौँ, यो कुलो आइसकेपछि खेतमा गरिरहेछौँ। खेतमा गरेर अहिले केही गोदाममा धेरै थियो, अहिले बिक्री बिक्री गरिसके आफूलाई खानाको लागि हल्का राखेका छौँ।
पहिला कति उत्पादन गर्नुहुन्थ्यो, अहिले?
हामीसँग पहिला अब बारीमा त पानी हुन्थेन, त्यस कारणले कमै हुन्थ्यो। केही नभए एक डेढ क्विन्टल हुन्थ्यो, अहिले 4-5 क्विन्टल भर्खरै सुरुवात हामीले खेतमा गऱ्यौँ र अहिलेसम्म हामी जस्तै कृषकहरूले धेरै सबै जुटेका छैनन्। एसआइबीको कुलो गइसकेपछि सबै जुड्न खोजेका छन्, आदिले गरिसके, कोही गर्नेवाला छन्। अब आउँदो समयमा वृहत हिसाबले हामी गरौँला, प्लटकै हिसाबले गरौँला भन्ने हामीले धारणा लिएका छौँ, खुसी भएका छौँ।
अहिले हाम्रो लामखुट्टे सिँचाइ योजना साबी नगरपालिका वार्ड नम्बर 6 अन्तर्गत सञ्चालन भएको साना सिँचाइ कार्यक्रमबाट हामीलाई धेरै नै उपलब्धि र फाइदा भएको छ। पहिला हामीले खेत रोप्दाखेरि साउनमा रोप्नु पर्थ्यो भने हामीले अहिले असारमै नै खेतहरू सिद्ध्याइसकेका छौँ। हाम्रो किसान दाजुभाइ तथा दिदीबहिनीहरूले खेत रोप्दाखेरि कुलोमै धाएर बस्नु पर्थ्यो भने अहिले यस सिँचाइले गर्दाखेरि हाम्रो नहरहरू सञ्चालन हुँदाखेरि खेतमै गएर रोपाइँ गर्न र खन्ने कामहरू सञ्चालन भएको छ। कुलो धाउनु पर्ने आवश्यक पनि देखिएको छैन। र यस योजनाबाट पहिला त्यहाँको गरिब दाजुभाइ तथा दिदीबहिनीहरूले कम उत्पादन हुन्थ्यो भने अहिले हाम्रो उत्पादनमा पनि धेरै वृद्धि भएको छ। हिउँदोमा पनि अब धेरै चिमीहरू भए, गहुँहरूमा पनि धेरै वृद्धि भएको छ। बर्खामा धान खेती हरूको पनि धेरै उपलब्धि भएको छ। पहिला एक मुरी धान हुन्थ्यो भनेपछि अहिले सिँचाइले गर्दाखेरि लगभग 2 मुरी जति धान उत्पादन हुने कामहरू भइरहेको छ। एउटा मर्मात सम्भार कोष पनि खडा गरेका छौँ। प्रति रोपनी रु 20 दरले मर्मात सम्भार समिति कोष पनि जम्मा गरेका छौँ र अहिले हाम्रो सम्म सम्पन्न हुन्जेलसम्म रु 15,000 मर्मात सम्भार कोष खडा भइसकेको छ र यहाँ पनि पछाडि पनि नै मर्मत सम्भार कोष खडा हुनेछ। त्यो पैसाले हामीले त्यो कुलोहरू भत्किएको बिग्रिएको समयमा हामीले मर्मत सम्भार गर्नेछौँ र एउटा मर्मत सम्भार समिति पनि खडा गरेका छौँ। त्यो समितिलाई हामीले जिम्मा दिएका छौँ र यो काम पुनः सम्पन्न हुनेछ।
यो समुदायमा त खानेपानीकै अभाव छ भन्ने सुनिन्छ। साना सिँचाइ कार्यक्रमबाट कुलो आएपछि तपाईँलाई के फाइदा भयो?
साना सिँचाइ योजना आइसकेपछि हाम्रो गाउँमा पहिला त अब पानीको ठाउँ ठाउँमा त कहिलेकाहीँ पाइप टुटेका फुटेका मिलाएर त कहिलेकाहीँ खान त पाइन्थ्यो, त्यही पनि टाढा जानु पर्थ्यो। अहिले भनेपछि अब त्यही साना सिँचाइ योजना आइसकेपछि हामीलाई पानी पिउनलाई अनि टोइलेटमा हाल्नलाई अनि केही केटाकेटीका कपडाहरू धुनलाई अनि केही नभए पनि त्यसमा फाइदा भएको छ। अनि हाम्रो धान खेती कहिले पनि हुन्थेन, अहिले त्यो धान खेती पनि सुरु गरेका छन्, यो बर्खाबाट रोपिसकेका छन्।
योजना निर्माण पश्चात उपभोक्ताहरूले सिँचाइ आयोजनालाई दिगो रूपमा व्यवस्थापन तथा सञ्चालन गर्नका लागि जल उपभोक्ता संस्थाले मर्मत सम्भार नीति, पानी बाँडफाँड नीति र श्रमदान नीति निर्माण गरी लागू गर्ने गरिएको छ।
हाम्रो यो सिँचाइ कुलो आइसकेदेखि हामीलाई अब यो टाढा टाढा पनि एकदमै अब छिटो यो पानीको सुविधा भएर अब हाम्रो खेतहरू रोपिए र अब यो खेतहरू रोपिएको साथसाथैमा अब हाम्रो नजिकभन्दा पनि टाढाकाले पनि सुविधा पाए र अब उत्पादनको हिसाबमा गर्ने हो भनेपछि अब जस्तै हामीले छिटो ढिलोभन्दा पनि छिटो खेतहरू हामीले जस्तै धानहरू रोप्यो भने अब उत्पादनमा नि हामीले वृद्धि भएको पाइन्छ होला। र यो सिँचाइ आएदेखि अब हामीले जस्तै नजिकका खेतहरूमा हामीले तरकारीहरू अब फलाएर अब जस्तै आलुहरू, प्याजहरू, लसुनहरू अब उत्पादन गरेर अब हामीले वृद्धि बेचबिखन नगरे पनि अब आफूलाई आफ्ना छरछिमेकमा खानालाई हामीले अब तरकारीको लागि असुविधा भएन, सुविधा नै भयो जस्तो लाग्छ मलाई, भएकै छ। पहिला हामीले जस्तै यो सिँचाइले गर्दा हामी अब धान मात्रै लगाउँथ्यौँ भने अहिले यो सिँचाइले गर्दाखेरि अब हामीले अरू केही नभए पनि तरकारीहरू लाउने काम भर्खरै अलि धेरै नभए पनि थोरातिना हामीले सञ्चालन गरेका छौँ। अब त्यो सञ्चालन त्यो तरकारीहरूमा हामीले के सञ्चालन गरेका छौँ भने अहिले पहिला अब जस्तै यहाँ आधाले बन्दा पनि उत्पादन गरेका थिए र अब आधाले त्यहाँ खुर्सानी पनि उत्पादन गरे र आधाले आलु, प्याज अनि त्यहाँपछि नि बढी जसो यहाँ आलु र प्याज नै र लसुनहरू नै हामीले यो उत्पादन गरेर बेचबिखन गर्ने अथवा तरकारीको खाने रूपमा परिणत गरेका छौँ।
सिँचाइ आइसकेपछि अब तपाईँहरूको आगामी दिनको योजना के छ त?
आगामी दिनहरूमा हामी धेरै नै तरकारी लाउने छौँ भन्ने हाम्रो जनताहरूको अनुभव छ र हामीले पनि अब हाम्रो खेत नजिक छन्, हामीले पनि यो खेत धानभन्दा पनि तरकारीबाट बढी उत्पादन गर्न सक्छौँ भन्ने अब हाम्रो समुदायको भनाइ छ।
दैलेख जिल्ला भौगोलिक विविधता बोकेको जिल्ला हो। यहाँ साँघुरो उपत्यकादेखि पर्वत श्रृङ्खला र पहाडै पहाडले भरिएको हुँदा हिउँदमा लेकहरूमा हिउँ पर्ने र ठन्डा हावाको प्रभावले गर्दा चिसो रहन्छ भने ग्रीष्म ऋतुमा केही गर्मी भएको अनुभव हुन्छ। यो जिल्लामा कुल खेतीयोग्य जमिन 43,121 हेक्टर रहेको छ भने 34,497 हेक्टर जमिनमा खेती गरिएको छ। सिँचाइको अवस्था हेर्ने हो भने 8,825 हेक्टर जमिनमा मात्र सिँचाइ सुविधा पुगेको छ भने बाह्रै महिना सिँचाइ हुने 2,118 हेक्टर मात्र जमिन रहेको छ। सिँचाइको प्रशस्त सम्भावना रहे पनि 23,554 हेक्टर जमिनमा अझै सिँचाइ सुविधा पुगेको छैन।
साना सिँचाइ कार्यक्रम अन्तर्गत दैलेख जिल्लामा हालसम्ममा विभिन्न स्थानमा गरी 52वटा साना सिँचाइ आयोजनाहरू निर्माण सम्पन्न भएका छन्। यसबाट कुल 2444 घरधुरीका 663 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ।
म रत्ना विश्वकर्मा, गुराँस गाउँपालिका 3, म कार्यपालिका नै सदस्य।
कुलो निर्माण हुनुभन्दा पहिलाको अवस्था र अहिले कुलो निर्माण भइसकेको अवस्था चाहिँ कस्तो पाउनुभयो?
अवस्था त अब फरक भएकै छ, हाम्रो अब धेरै परिवर्तन भएको छ। अब त्यहाँ सुक्खा थियो, अब हामीले चैतको महिना हरियो खुर्सानी देख्न नपाउने ठाउँमा अहिले हरियो खुर्सानी फलाएका छन्, सागसब्जी फलाएका छन्। त्यहाँका दिदीबहिनीले तरकारी अब आफै उत्पादन गरेर खान पाएका छन्। त्यतिमा अलिक खुसी लागेछ।
अनि यो जुन साना सिँचाइ कार्यक्रम त्यो कार्यक्रम कार्यान्वयनको चरणहरू चाहिँ कस्तो लाग्यो? पारदर्शिता कस्तो पाउनुभयो तपाईँले?
पारदर्शिता एकदमै राम्रो लाग्यो मलाई। पारदर्शिताको कुरा गर्दा सरहरूले अब हाम्रो आम भेलाको रूपमै अब सार्वजनिक गरिदिनुहुन्थ्यो कि हाम्रा मिस्त्री चेला यति नै हो, यति हो र जम्मा हाजिरी हामीले यतिमा यति दिन हाजिरीको काम गर्नुहुनेछ हजुरहरूले र अनि 500ले हाजिरी छ र सिमेन्ट यति लाग्छ हजुरहरूको, सरिया पनि यति लाग्छ भनेर खुलाएर सबैको स्थमितै सहितको हामीलाई सार्वजनिक गराइदिनुहुन्थ्यो र त्यहाँका नागरिक उत्साहको साथ काममा जुट्नुहुन्थ्यो।
यो कार्यक्रम विशेषतः नेपाल सरकार, स्विस विकास सहयोग र स्थानीय जनसमुदायहरूको प्रत्यक्ष सहभागितामा सञ्चालित कार्यक्रम हो। जिल्लाको गुरु योजनामा प्राथमिकतामा परेका ग्रामीण विपन्न समुदायको सिँचाइ योजनाहरू जिल्ला सिँचाइ गुरु योजनामा परेका स्थानीय जनताको मागमा आधारित तत्कालीन जिल्ला विकास समितिको जिल्ला परिषदद्वारा अनुमोदन गरी जिल्ला विकास योजनामा परेका योजनाहरू यस कार्यक्रमले कार्यान्वयन गर्ने गर्दछ।
यो साना सिँचाइ कार्यक्रमको मुख्य उद्देश्य भनेको गरिबी न्यूनीकरण नै हो र हामीले यो कार्यक्रमलाई स्थानीय समुदायका विपन्न पिछडिएका समुदायहरू र साना किसानहरूलाई सिँचाइ सुविधा उपलब्ध गराएर कृषि उत्पादकता वृद्धि गरी गरिबी न्यूनीकरण गर्ने लक्ष्य रहेको छ। र विशेष गरेर हामीले यो साना सिँचाइ कार्यक्रमलाई दैलेख जिल्लाको 11वटै स्थानीय तहहरूमा अहिले हामी कार्यान्वयन गरिरहेका छौँ। र खास गरी हामीले यो निर्माण चरणमा नियमित अनुगमनहरू गर्ने र त्यसलाई गुणस्तरलाई कायम गर्ने र निर्माण पश्चात पनि हामीले विशेष गरेर तीनवटा कुरालाई हामी विशेष ध्यान दिन्छौँ। र निर्माण पश्चात हामीले मर्मत सम्भार को लागि मर्मत सम्भार नीति बनाएर उहाँहरूलाई दीर्घकालीन कालसम्मको लागि त्यो योजनालाई दिगो रूपमा सञ्चालन गर्नको लागि हामीले मर्मत सम्भार नीति निर्माण गरिदिन्छौँ। र त्यसमा प्रति रोपनी प्रति घरधुरी जलभोक्ता संस्थाले कति निर्णय गर्नुहुन्छ त्यसको आधारमा उहाँहरूले लागू गर्नुहुन्छ। र दोस्रो चाहिँ हामीले श्रमदान नीति पनि लागू गर्छौँ उहाँहरूको लागि। उहाँहरूले आफ्नै सहभागितामा त्यो श्रमदान नीतिलाई लागू गर्नुहुन्छ। र त्यसमा पनि विशेष गरेर आकस्मिक रूपमा कुलो भत्कियो अथवा संरचनाहरू निर्माण गर्नुपर्ने भयो भने त्यसको लागि कसको जग्गाको क्षेत्रफल कति छ र त्यसको आधारमा श्रमदान नीति चाहिँ निर्धारण गर्नुहुन्छ उहाँहरूले। र अर्को चाहिँ त्योभन्दा पछि चाहिँ सिँचाइ कुलो निर्माण सम्पन्न भइसकेपछि अब सिँचाइ चाहिँ नियमित रूपमा चल्छ र त्यो सिँचाइ नियमित रूपमा चल्ने खेर चाहिँ चल्ने बखत हामीले त्यसलाई पानी बाँडफाँड, पानीलाई कुन घरधुरीमा कसरी लैजाने र कसरी प्रयोग गर्ने भनेर त्यो पानी बाँडफाँड नीति पनि स्थानीय जलभोक्ता संस्थाकै सहभागितामा पानी बाँडफाँड नीति पनि उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ। र विशेष गरेर पिछडिएका समुदाय र विपन्न र साना किसानहरूलाई हामीले यो जलभोक्ता संस्था गठन ताका नै हामीले उहाँहरूको अर्थपूर्ण र प्रभावकारी सहभागिताको चरणहरूमा हामीले अवलम्बन गर्नेछौँ। र त्यसको लागि कम्तीमा पनि जलभोक्ता संस्थामा प्रमुख पदहरूमा हाम्रो चाहिँ अध्यक्ष, सचिव र कोषाध्यक्षमध्ये एउटा पदमा अनिवार्य रूपमा महिलालाई हामी सहभागिता गर्नेछौँ।
सिँचाइ आयोजनाहरू निर्माणको क्रममा परामर्शदाता, जिल्ला समन्वय समिति, जिल्ला प्राविधिक कार्यालय, स्थानीय सरकारका प्रतिनिधि, दार्ती निकाय र सरकारवालाहरूको निरन्तरको अनुगमनले निर्माण कार्यको गुणस्तरलाई कायम गर्न मद्दत पुगेको छ।
साना सिँचाइ कार्यक्रम small irrigation programme first phase हैन, प्रथम चरण चाहिँ नेपालको 9वटा जिल्लामा सञ्चालित छ। त्यो मध्ये दैलेख जिल्ला पनि पर्छ। त्यो मध्ये चाहिँ साना सिँचाइ कार्यक्रम हाल नेपाल सरकार र स्विस सरकारको संयुक्त साझेदारीमा सञ्चालित हो। यो चाहिँ पहिलाको तत्कालीन जिल्ला विकास समिति र त्यस अन्तर्गतको जिल्ला प्राविधिक कार्यालय र त्यसपछिको नयाँ संरचना पछि चाहिँ जिल्ला समन्वय समिति र जिल्ला प्राविधिक कार्यालयको मातहतमा सञ्चालित यो जिल्लामा थियो। र यसको ओभरअल रूपमा हेर्नुपर्दा हामीले पहिलादेखि नै यो कार्यक्रमको योजना छनौट प्रक्रिया भन्नुपर्दा त्यति बेलाको जिल्ला परिषदमा जुन जीविसको आफ्नो योजना तर्जुमा प्रक्रिया अन्तर्गत जुन विधि अन्तर्गत 14 स्टेप थियो, त्यही प्रक्रिया अन्तर्गतको आएका योजनाहरू साथसाथै DSAMP already बनिसकेका थियो। त्यो DSAMP को मोस्ट प्रायोरिटीमा परेका सिँचाइ आयोजनाहरूलाई हाम्रो साना सिँचाइ कार्यक्रमले त्यो जीविसमाको परिषदले पास गरेको योजनाहरूलाई यसले चाहिँ कार्यान्वयन गर्थ्यो। त्यो अन्तर्गत दैलेख जिल्लामा हालसम्म 74-75को अन्तिमसम्म चाहिँ पुरानो क्रमागत योजना सहित गर्ने हो भने जुन जिल्ला प्राविधिक कार्यालयको मातहतमा थिए ती योजना चाहिँ 52वटा योजनाहरू थिए। त्यो 52वटा योजनाको समथिङ हेर्नुपर्दा 2444 घरधुरी चाहिँ लाभान्वित भएको अवस्था छ। र साथसाथै हाम्रो जुन टार्गेट ग्रुप हो, डिसएडभान्टेज ग्रुप, जुन चाहिँ यो परियोजनाको मुख्य उद्देश्यमा पर्छ त्यो वञ्चितीकरण परिएको वर्ग, त्यो वर्ग भनेको 1120 हाउस होल्ड चाहिँ त्यसको सुविधा पाउन सफल हुनुभएको छ भने साथसाथै महिला घरधुरी भएको वर्ग पनि 308 घरधुरीलाई चाहिँ हामीले लाभान्वित गराउन सफल छौँ। साथसाथै ओभरअल जनसङ्ख्याको रूपमा दैलेख जिल्लाको यो हाम्रो योजनाले लाभान्वित गरेको जनसङ्ख्या रूपमा हेर्नुपर्दा करिब हालसम्म 17,000 जनसङ्ख्यालाई चाहिँ लाभान्वित गराएको अवस्था छ। र साथसाथै यो यहाँको सिंचित क्षेत्र दैलेख जिल्लाको जति करिब 2000 हेक्टर चाहिँ सिंचित क्षेत्रमा पर्छ, त्यो मध्ये चाहिँ साना सिँचाइ कार्यक्रमले यो डिटिओ अन्तर्गत कार्यान्वयन भएर हालसम्म सिँचाइ सुविधाबाट सुविधा पुर्याइसकेको सिंचित क्षेत्र भन्नाले तपाईँ 612 हेक्टरमा हामीले यो 52वटा योजनाबाट सिँचाइ सुविधा पुर्याइसकेको अवस्था छ। साथसाथै अब हामीले बजेटको रूपमा कति खर्च गरे त भन्नुपर्दा त्यसको लागि चाहिँ ओभरअल रूपमा हेर्नुपर्दा एग्रिमेन्ट भएको एमाउन्ट हेर्दाखेरि करिब 13 करोड 50 लाख रुपियाँ चाहिँ हामीले एग्रिमेन्ट गरेका थियौँ। त्यो मध्ये चाहिँ 7% जनसहभागिता थियो हैन, जुन चाहिँ उपभोक्ता संस्थाले चाहिँ त्यो कन्ट्रिब्युट गर्थ्यो भने र बाँकी हाम्रो एसआइपी परियोजनाबाट लगानी गरेको टोटल बजेट हेर्नुपर्दा करिब 9 करोड 12 लाख रुपियाँ चाहिँ हामीले हालसम्म खर्च गरिसकेको अवस्था छ भने हामीले यो कृषि प्रणालीतिर हेर्नुपर्दा करिब एभरेज रूपमा दैलेखको हामीले स्याम्पलिङ गरेको हुन्छ प्रत्येक वर्ष सम्पन्न योजनाहरूबाट क्रप कट गरेर त्यसको रिजल्ट अनुसार हेर्नुपर्दा करिब 20देखि 25% आफ्टर इम्प्लिमेन्टेसन पछि सिँचाइ त्यो क्रपिङ इन्टेन्सिटी चाहिँ बढेको भेटिन्छ।
दैलेख जिल्ला त सिँचाइको हिसाबले एकदमै सम्भावना भएको जिल्लाको रूपमा बुझिएको छ। यो योजना छनौट प्रक्रिया चाहिँ कसरी हुन्छ, संक्षिप्तमा बताइदिनुहोस् न।
एसआइपी परियोजनाको एउटा उपलब्धि अथवा संक्षिप्त हामीले चाहिँ छनौट प्रक्रिया भन्नुपर्दा जुन 40 स्टेप पार गरेर आयो, धेरै योजना आइरहेको थियो, त्यो मध्ये चाहिँ हाम्रो एसआइपी परियोजनाको गाइडलाइन बमोजिम जुन चाहिँ वुमेन हेडेड हुनुपर्ने हैन, महिलाको नाममा जग्गा भएको वर्ग हुनु पर्यो। त्यसको साथसाथै स्मल ल्यान्ड होल्डिङ चाहिँ 60% भन्दा माथि हुनुपर्छ हैन।
त्यसको साथसाथै पुरानो कुलाहरू जुन चाहिँ हाम्रो पुरानो ट्रेडिसनल कुलाहरूलाई तिनीहरूलाई चाहिँ व्यवस्थित सिँचाइ प्रणाली गर्ने हिसाबले चाहिँ हाम्रो छनौट प्रक्रियामा ती योजनाहरूलाई हामीले चाहिँ फिल्टर गर्दै गर्दै अहिले यो 52वटा योजना चाहिँ हामीले लिनलाई सफल भएका हौँ।
यो कार्यक्रमले कृषकद्वारा परम्परागत रूपमा सञ्चालनमा रहेका सिँचाइ योजनाहरूको निर्माण गरी ग्रामीण क्षेत्रका विपन्न समुदायहरूको जीवनयापन र जीविकोपार्जनमा सहजता प्रदान गरिरहेको छ भने कार्यक्रमको लक्ष्य अनुरूप सिँचाइ सुविधाको विस्तारद्वारा कृषि उत्पादनमा वृद्धि भई गरिबी न्यूनीकरणका लागि महत्त्वपूर्ण योगदान पुगेको छ।
साना सीचाइ कार्यक्रम चाहिँ नेपाल सरकार र स्विजरल्यान्ड सरकार बिचको द्विपक्षीय सहयोगबाट सञ्चालित योजनाहरू हो। नेपालको सन्दर्भमा चाहिँ यो 9वटा जिल्लामा लागू भएको योजना कार्यक्रम हो, जसमा चाहिँ दैलेख जिल्ला पनि एक पर्दछ। यसको उद्देश्यको बारेमा चाहिँ बढीभन्दा बढी जमिन चाहिँ सिँचाइ गरिकन चाहिँ त्यहाँ चाहिँ बढी उत्पादन गरिकन ठाउँ हेरिकन बढी उत्पादन गरी चाहिँ त्यहाँको जनजीवनको चाहिँ गरिबी चाहिँ निवारण गर्नु यसको प्रमुख उद्देश्य रहेको छ। अब यसको योजना छनौट प्रक्रियाको बारेमा कुरा गर्दा चाहिँ हामीले चाहिँ साबीको जीविसबाट छनौट भएका 14वटा प्रक्रिया पार गरेर छनौट भएका योजना, त्यस्तै जिल्ला सिँचाइ कार्यक्रम मार्फत र हामीले जुन एउटा डिमान्ड कलेक्सन गर्छौँ त्योबाट नै हामीले छनौट गरेर योजनाहरू हामीले त्यसरी छनौट गरिरहेको अवस्था हो।
अनुगमन र भुक्तानीको प्रक्रिया चाहिँ कस्तो रहेको छ?
भुक्तानीको कुरा गर्दा चाहिँ हामीले चाहिँ रेगुलर मोनिटरिङ गर्छौँ। अनुगमन गरेर चाहिँ अनुगमनको पाटोमा चाहिँ जिल्ला समन्वय समिति, हालको स्थानीय तह, जिल्ला प्राविधिक कार्यालय र जिल्लामा परामर्शदाताको रूपमा रहेको साना सिँचाइ कार्यक्रमको टिमबाट चाहिँ बारम्बार मोनिटरिङ हुन्छ र कार्य सम्पन्न भएपछि चाहिँ सार्वजनिक सुनवाई, लेखा परीक्षण भएपछि चाहिँ हामीले भुक्तानी दिइरहेको अवस्था हो। दैलेख जिल्लामा चाहिँ साना सिँचाइ कार्यक्रमको कुरा गर्दा चाहिँ हालसम्म जिल्ला प्राविधिक कार्यालय मार्फत चाहिँ 52वटा योजनाहरू सम्पन्न भइसकेको अवस्था छ। यो वर्षदेखि चाहिँ यो कार्यक्रम चाहिँ स्थानीय तहमै हस्तान्तरण भइसकेको छ, जसमार्फत चाहिँ यस दैलेख जिल्लाको 11वटै तहमा चाहिँ कार्यक्रमहरू छन्। हालसम्म 48वटा योजनाहरू चाहिँ समता भइसकेको अवस्था हो। अहिलेसम्म हामीले जिल्ला प्राविधिक कार्यालय मार्फत गरेका जति पनि योजनाहरू छ त्यसले चाहिँ 612 हेक्टर जमिन चाहिँ सिँचाइ हुने अवस्थामा छ, जसले चाहिँ प्रत्यक्ष रूपले 2444 जना घरधुरी चाहिँ लाभान्वित हुनुहुन्छ।